दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज देशको समसामयिक विषयमा कुराकानी गर्नका लागि मैले महत्त्वपूर्ण व्यक्तित्व अतिथिको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङज्यू। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिकै छु।
अहिले पछिल्लो समयको राजनीतिक मुभमेन्टहरूमा तपाईँहरूको नामहरू पनि धेरै ठाउँमा आइराखेको छ, जस्तो कि माइतीघर मण्डलादेखि लिएर जनकपुर धाम, धरान लगायतका ठाउँहरूमा तपाईँहरूको नाम पनि जोडेर आइराखेको छ। यसले चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ तपाईँहरूले?
नेपालको पछिल्लो समयको विकसित राजनीतिक घटना तथा परिघटनाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम पनि विभिन्न ढङ्गबाट त्यसको चाहिँ बहसमा चर्चामा आउने निरन्तर त्यो प्रक्रिया अगाडि बढिराखेको छ। र यसै सन्दर्भमा विशेष गरी हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले एउटा समयमा बताउनुहुन्थ्यो कि नेपालको सबै नागरिकहरूले अब चाहेर या नचाहेर, रुचाएर या नरुचाएर जसै गरी भए पनि मङ्गोलको कुरा, मूलवासीको कुरा र एमएनओको कुरालाई चाहिँ चर्चामा र बहसमा ल्याउने समय आएको छ भनेर बताउनुहुन्थ्यो। कता कता त्यो परिस्थिति सृजना भयो जस्तो महसुस पनि भइराखेको छ भने पछिल्लो समयमा जुन हिसाबले देशको राजधानीमा हुने चाहिँ विभिन्न किसिमका गतिविधिहरू र भर्खरै तपाईँले अहिले जोड्नुभएको विषयहरू जनकपुर धामदेखि लिएर चाहिँ धरानसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नामलाई चाहिँ केही आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त त्यो चाहिँ साम्राज्यवादी शक्तिका केही मतियारहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनको नामलाई बजाएर आफ्नो राजनैतिक स्वार्थ पुरा गर्नको निमित्त निरन्तर सङ्घर्ष गर्ने काम भइराखेको छ। यो एमएनओको निमित्त अथवा हामी एमएनओको समग्र नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको निमित्त यो अनौठो कुरा रहेन। यो पटक पटक हामीले एक हिसाबले जानकारी गरिराखेका हुन्छौँ, स्पष्टीकरण दिइराखेका पनि हुन्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत्तर नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ निरन्तर सङ्घर्षरत रहेको एउटा राजनीतिक दल हो भन्ने हिसाबले हामीले विभिन्न समयमा त्यो विषयमा स्पष्टीकरणको रूपमा स्पष्ट पार्ने विषय सँगसँगै हाम्रो सबै राजनीतिक गतिविधिहरूले पनि त्यो कुरालाई प्रमाणित गरिसक्दाखेरि पनि नेपालमा रहेका एउटा साम्राज्यवादी शक्ति जो छ त्यो साम्राज्यवादी शक्ति भनेको नेपालको बृहत नेपाली नागरिकहरूको पराजय, बृहत नेपाली नागरिकहरूको अहित सोचेर बस्ने साम्राज्यवादी शक्तिहरूको विरुद्धमा निरन्तर चाहिँ विभिन्न किसिमका चुनौतीहरूको सामना गरेर सङ्घर्ष गर्ने राजनैतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भएको हैसियतले पनि एमएनओमाथि पटक पटक त्यो किसिमका आक्रमणहरू हुने गरेको छ र अहिले पछिल्लो समयमा पनि त्यही किसिमको आक्रमण भएको छ। र विगतको दिनमा पनि हामी विगतको इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने साम्राज्यवादी शक्तिहरूबाट नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको बहुसङ्ख्यक नागरिकहरूको हितमा, बहुसङ्ख्यक नागरिकहरूको राजनैतिक अधिकारको निमित्त, बहुसङ्ख्यक नागरिकहरूको शैक्षिक आर्थिक अधिकारको निमित्त निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा चाहिँ कठिनभन्दा कठिन चुनौतीको बावजुद पनि सङ्घर्ष गरेर अगाडि बढिराखेको कारणले गर्दाखेरि चाहिँ साम्राज्यवादी शक्तिहरूले विभिन्न समयमा यो किसिमको षड्यन्त्र गरेका थिए भने पछिल्लो समयमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ सम्बन्ध नै नभएको व्यक्तिहरूले बोलेको विभिन्न विषयहरूलाई उठाएर अथवा बोलेको दिएको अभिव्यक्तिहरूलाई चाहिँ विभिन्न विषय बनाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडेर चाहिँ एमएनओलाई चाहिँ अलोकतान्त्रिक बनाउने षड्यन्त्र चाहिँ मुलुकमा भएको छ। किन त्यो षड्यन्त्र भएको छ भन्दाखेरि हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै हाम्रो सङ्गठनको अग्रज नेताजीहरूले लडेर अथवा हाम्रो अग्रज व्यक्तित्वहरूले एउटा ऐतिहासिक सङ्घर्ष गरेर मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने एउटा ऐतिहासिक सङ्घर्ष गर्नुभयो। उहाँहरूको सङ्घर्षबाट मुलुक लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुन पुग्यो। रूपान्तरित भएर स्थापित भएको लोकतन्त्रको व्यवस्थालाई झन्डै 18 वर्षसम्म एउटा सङ्क्रमणकालीन चरण, एउटा चाहिँ पिरियडमा पारेर भनेको त्यो एउटा टेस्टिङ पिरियडमा राखेर यसलाई खतम गर्ने षड्यन्त्र त्यो बिचमा पनि भएको थियो। त्यति बेला नै मङ्गोल नेसनल अर्गनाइजेसन जसले नेपालको राजनीतिमा पहिलो पटक लोकतन्त्रको नारा उठाउने काम गरेको थियो, यो राजनैतिक दललाई यो बिचकै समय अवधिभित्र चाहिँ अलोकतान्त्रिक गतिविधिमा संलग्न रहेको भन्ने गलत प्रमाणहरू बनाएर चाहिँ मुलुकमा लोकतन्त्रवादी सङ्घ संस्था राजनैतिक दल कुनै पनि छैन भनेर बृहत नेपाली नागरिकहरूले स्वतन्त्रता प्राप्त गर्ने लोकतन्त्रमाथिको ठाडो हस्तक्षेप, ठाडो आक्रमण जारी रहेको थियो। त्यस्तो परिस्थितिमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चाहिँ अभियानहरूलाई सावधानीपूर्वक, हामीले बडो संयमतापूर्वक, इमान्दार भएर निरन्तर सङ्घर्ष गरेको कारणले गर्दाखेरि मुलुकमा स्थापित भएको यो व्यवस्था पनि अब कहिले नमासिने गरेर, कहिले नासिएर नजाने गरेर चाहिँ मुलुकमा लिपिबद्ध हुन पुग्यो अथवा भनौँ त्यो संस्थागत हुन पुग्यो। यसै कारणले गर्दाखेरि यो संस्थागत भइसके पछाडि साम्राज्यवादी शक्तिहरू अथवा साम्राज्यवादका मतियारहरू जो छन्, मैले अघिदेखि जोडिराखेको छु कि यो साम्राज्यवादी मानिसहरू भनेको चाहिँ मुट्ठीभरको मानिसको विवेकबाट, मुट्ठीभरको मानिसको दिमागबाट बहुसङ्ख्यक नागरिकहरूलाई सधैँभरि दास बनाउनुपर्छ भन्ने साम्राज्यवादीहरूको नीति नै हुने भएको कारणले गर्दाखेरि त्यसको विरुद्धमा एकोहोरो लड्ने, त्यसको विरुद्धमा संयमता, सावधानी सबै कुरा अपनाएर कूटनैतिक रणनैतिक रूपमा त्यो लडाइँ लड्न सक्ने र त्यो मार्ग प्रशस्त गर्न सक्ने दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै भएको देखिएको कारणले गर्दाखेरि चाहिँ अहिले अब चुनाव जितेर त गए, शासक बने, कोही सरकारमा पुगे, कोही सांसद मात्रै बने, त जे भए तापनि त्यहाँ पुगिसके पछाडि चाहिँ नेपालको राजनीतिमा दीर्घकालीन परिवर्तनको निमित्त असर पुर्याउने, त्यसमा प्रभावित तुल्याउन सक्ने एजेन्डाको कुरा गरौँ, त्यो किसिमको मार्गदर्शनको कुरा गरौँ, त्यो किसिमको सिद्धान्तको कुरा गरौँ, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्रै रहेको कारणले गर्दाखेरि पनि साम्राज्यवादी शक्तिहरूको निशानामा मङ्गोल नेसनल अर्गनाइजेसन पटक पटक पर्दै आइराखेको यो इतिहासले पनि बताउँछ। हामी विगतको दिनमा फर्केर हेऱ्यौँ भने र अहिले पछिल्लो समयमा पनि विशेष गरी राजधानी काठमाडौँको माइतीघर मण्डलामा, त्यसै गरी हिजो अस्ति भर्खरै जनकपुर धामतिर घटेको घटनाको विषयमा, धरानतिरको घटनाको विषयमा चाहिँ जबरजस्ती एमएनओसँग कुनै पनि सम्बन्ध नै नभएको, एमएनओसँग कुनै पनि हिसाबले जोडिँदै नजोडिएको मान्छेहरूलाई पनि एमएनओको विषयमा चाहिँ चर्चा परिचर्चा गर्नको निमित्त, एमएनओलाई चाहिँ गलत चाहिँ साबित गर्नको निमित्त त्यो किसिमको षड्यन्त्र चाहिँ भइराखेको अवस्था छ। यस मानेमा यो पछिल्लो समयमा अहिले मुलुकमा विकसित भएको राजनीतिक घटनाको सिलसिलामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोड्ने काम चाहिँ यो साम्राज्यवादी शक्तिहरूबाट एमएनओलाई चाहिँ गलत ठहर्याउनको निमित्त, किनकि एमएनओलाई त पहिला पनि टेस्ट गरिसकेको हो, एमएनओलाई हतियारधारी बनाउन सकिन्छ कि, एमएनओलाई अतिवादी बनाउन सकिन्छ कि, एमएनओलाई आतङ्कवादी बनाउन सकिन्छ कि भनेर हिजो विगतको दिनमा पनि यस्ता किसिमका घटनाहरू भएका थिए। आज मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत्तर नेपाली नागरिकहरूको स्वतन्त्रताको निमित्त हामी हाम्रो राजनैतिक दलको तर्फबाट, हाम्रो दलको चाहिँ केन्द्रीय सभाको नेताहरूको तर्फबाट अथवा भनौँ एमएनओको तर्फबाट हामीले निर्वाचनमा चाहिँ जितेर नगए तापनि, हामी पराजय बेहोरे तापनि अथवा निर्वाचनको गणितीय नतिजामा हामी अगाडि बढ्न नसके तापनि हामी सडकबाट नै बृहत नेपाली नागरिकहरूको हितलाई सधैँभरि केन्द्रमा राखेर सोही मुताबिकको निर्णय गर्दै अगाडि बढेको राजनीतिक दल र जुन राजनीतिक दलले गर्ने निर्णयले चाहिँ मुलुकमा रहेको साम्राज्यवादी शक्तिहरूको जुन किसिमको उनीहरूको सोच छ, बृहत नेपाली नागरिकहरूलाई अझै पनि विभेदमा पिल्साएर बचाउने, विभेदमा पिल्साएर बाँच्न विवश तुल्याउने जुन उनीहरूको षड्यन्त्र छ, त्यो षड्यन्त्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेसम्म र मङ्गोल नेसनल अर्गनाइजेसनले सावधानी र संयमता अपनाएसम्म उनीहरूको स्वार्थ पुरा नहुने देखिसके पछाडि चाहिँ त्यो विभिन्न घटना परिघटनाहरू घटाएर एमएनओको नाम बजाउने कोसिस भएको छ। र अहिले पछिल्लो समयमा चाहिँ तपाईँले अघि बताउनु भएको राजधानी काठमाडौँको कुनै ठाउँमा होइन, मध्य प्रदेशभित्रको कुनै ठाउँमा अथवा कोशी प्रदेशको कुनै ठाउँमा भएको विभिन्न घटनाहरूमा एमएनओको नाम मुछेर चाहिँ एमएनओलाई अतिवादी सङ्गठन बनाउनको निमित्त षड्यन्त्र गर्नेहरूको त्यो एउटा षड्यन्त्र मात्रै हो, खास त्यसरी अगाडि बढेको होइन। र एमएनओको नामलाई चाहिँ गलत हिसाबले उनीहरूले जोड्ने कोसिस गरिराखेको छ। तर जे भए तापनि एमएनओलाई चाहिँ अब चर्चामा नल्याइकन नहुने अवस्थामा चाहिँ यो मुलुकमा रहेका शासक र यो देशमा रहेका सबै मानिसहरूमा त्यो परिस्थिति आइपुगेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।
प्रवक्ताज्यू, अहिले देखेका पछिल्लो समयका घटनाहरूले, विशेष गरेर यो माइतीघर मण्डला, जनकपुर धामको घटनाहरूले चाहिँ अब झट्ट हेर्दाखेरि अब धार्मिक युद्ध भइहाल्छ कि जस्तो नि देखिन्छ। त्यसै गरी धरानतिर देखिएको घटनाहरूले चाहिँ जातीय युद्ध गराउँछ कि भन्ने पनि देखिएको छ। यसको सम्भावना के छ?
कोसिस आज मात्रै होइन, विगतको दिनमा पनि त्यो कोसिस मुलुकमा भएको थियो। जुन अघि तपाईँले मेन्सन गर्नुभएको ठाउँहरूमा देखिएको गतिविधिहरू, यो देशमा भएको राजनैतिक दल र त्यो राजनैतिक दलहरूलाई निर्देशित गर्ने जुन एउटा शक्ति छ, त्यो शक्तिले नेपालमा स्टेबिलिटी उनीहरूले कहिले पनि चाहँदैन। नेपालभित्र चाहिँ अस्थिरता सधैँभरि रहोस्, राजनैतिक रूपमा स्थिर मुलुक कहिले नबनोस् भन्ने उनीहरूको षड्यन्त्र छ। यसमा अलिकति थोरै जोडिहालौँ कि देशको अहिलेको भू राजनीति र विश्व राजनीतिमा आइराखेको परिवर्तनले पनि के सङ्केत गरिराखेको छ भन्दाखेरि नेपाल चाहिँ हाम्रो भू राजनीतिको हिसाबले हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग जोडिएको एउटा भूमि छ। खुल्ला सिमानाको रूपमा धेरै ठाउँहरूमा हाम्रो सीमा कायम भएको छ र मित्र राष्ट्र चीन चाहिँ संसारको सुपर पावर हुने दौडमा अगाडि बढ्दै गर्दाखेरि चीनसँग भूगोल जोडिएको नेपालभित्र चाहिँ त्यो साम्राज्यवादी शक्ति जसले चीनको नेतृत्व विश्वमा स्वीकार्न तयार छैन, जसले चीनको नेतृत्वलाई विश्वव्यापीकरण गरेर लानको निमित्त तयार छैन, ती साम्राज्यवादी शक्तिहरूले चाहिँ अहिलेको मितिमा अथवा आजको मितिमा मात्रै होइन, हामीले फर्केर त्यसलाई चाहिँ सूक्ष्म रूपबाट अध्ययन गरेर हेर्न सक्यौँ भने आजभन्दा केही वर्ष अगाडि पनि यस्तै किसिमका मुलुकमा जातीय गन्ध आउने किसिमको, मुलुकमा धार्मिक गन्ध आउने किसिमको युद्धहरू मचाएर चाहिँ नेपालमा राजनैतिक रूपमा अस्थिरता सृजना गर्ने षड्यन्त्रमा निरन्तर लागिराखेको देखिन्छ। र यसै सन्दर्भमा यसले पछिल्लो समयको माइतीघर मण्डलाको कुरा गरौँ अथवा जनकपुर धामको कुरा गरौँ, यो दुवै चाहिँ धार्मिक हिंसा भड्काउनको निमित्त लागेको देखिन्छ। यसमा चाहिँ जुन जुन पक्षहरू लागेको छ यो सबै पक्षहरू यहाँनिर हामीले हेर्दै गर्दाखेरि कसैलाई चोख्याउने कुरा होइन, कसैलाई चाहिँ बढी चाहिँ त्यसमा चाहिँ कालो धस्ने कुरा गरे तापनि अन्ततोगत्व यसलाई हामीले गहिरेर हेर्ने हो भने यसको चाहिँ त्यो कन्टेन्ट क्रिएट गर्ने मान्छे एउटा छ, यसको स्क्रिप्ट तयार गर्ने मान्छे एउटा छ र पात्रको रूपमा भूमिका खेल्ने मान्छेहरू चाहिँ अहिले कोही माइतीघर मण्डलामा देखा पर्छन् पक्ष विपक्ष बनेर, कोही जनकपुर धाममा देखा पर्छन् पक्ष विपक्ष बनेर। तर यी सबै चाहिँ के हुन् भन्दाखेरि देशलाई चाहिँ धार्मिक युद्धतिर धकेल्नको निमित्त त्यसको चाहिँ स्क्रिप्ट राइटरले दिएको त्यो भूमिका निर्वाह गर्नको निमित्त यिनीहरू अहिले लागिराखेको देखिन्छ। यस मानेमा चाहिँ मुलुकमा त्यो किसिमको हिंसा, किनकि मैले अघि बताइहालेँ कि नेपालमा चाहिँ ती साम्राज्यवादी शक्ति जसले चाहिँ अहिले संसारमा सुपर पावरको चाहिँ उसमा अगाडि बढिराखेको चीनको नेतृत्व जुन जुन मुलुकले स्वीकार्न सक्दैन, जुन जुन मुलुकले त्यो कुरालाई पचाउन सक्दैन, तिनै मुलुकको अथवा तिनै साम्राज्यवादी शक्तिहरूको दिशानिर्देशमा, उनीहरूले दिएको गुरुमन्त्रको आधारमा, उनीहरूले दिएको ड्युटीको आधारमा चाहिँ देशमा चाहिँ त्यो किसिमको धार्मिक हिंसा भड्काउनको निमित्त त्यो षड्यन्त्र भइराखेको देखिन्छ। पनि धरानतिर देखा परेको जुन किसिमको त्यहाँनिर चाहिँ हिजोको इतिहासलाई हामी फर्केर हेऱ्यौँ भने हिजो जसरी डिभाइड एन्ड रुलको नीति अपनाएर चाहिँ खतम गरेका थिए नेपालको बृहत नेपाली नागरिकहरू, विशेष गरी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू, त्यही हिसाबले त्यहाँनिर पनि त्यही रङ दिनको निमित्त हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समन्वयकारी भूमिका निर्वाह गरे जस्तो देखिने, तर अन्ततोगत्व चाहिँ भित्रबाट चाहिँ त्यसको निमित्त मलजल गर्ने र त्यसैको निमित्त लागि पर्ने चाहिँ तिनै मानिसहरू पात्रको भूमिका निर्वाह गर्ने हिसाबले त्यसरी लागिरहेको राखेको देखिन्छ। यस मानेमा चाहिँ हामीले देख्न सकिन्छ यो अहिलेको पछिल्लो समयको यो दुई तिन ठाउँमा देखा परेको घटनाले चाहिँ मुलुकमा धार्मिक हिंसा भड्काउने र जातीय युद्ध गराउने षड्यन्त्र भएको छ। किनकि यो कुरा चाहिँ आजभन्दा अगाडि पनि चाहिँ अहिलेको जुन नयाँ निर्वाचन भएर आएको छ, यो निर्वाचन हुनु अगाडि पनि यस्तै किसिमको घटनाहरू घटाउनको निमित्त विभिन्न किसिमका होइन त्यो चाहिँ निर्माण भएको भनेको त्यो प्लान्टेड घटनाहरू योजनाबद्ध तरिकाले त्यो घटनाहरू घटाएका थिए भने पछिल्लो समयमा पनि यहाँनिर यो त्यो भन्ने कुरै छैन। त्यहाँ चाहिँ पक्ष विपक्ष बनेर एउटै मालिकको दुईटा कामदारहरू चाहिँ एउटा चाहिँ हिरो र एउटा गुन्डा बनेर एउटै कथाको दुईटा कलाकार भनौँ न, एकजना चाहिँ हिरो बनेको छ, एकजना चाहिँ भिलेन बनेर चाहिँ त्यो एउटा चाहिँ कथालाई अगाडि बढाएको जस्तै गरेर चाहिँ अहिले देशको दुई तिनवटा ठाउँहरूमा देखा परेको घटनाहरूमा पनि सोही मुताबिक देशमा चाहिँ त्यो किसिमको धार्मिक हिंसा भड्काउने र जातीय हिंसा भड्काउने षड्यन्त्रमा चाहिँ मोटामोटी लागेको देखिन्छ। त्यो परिस्थिति चाहिँ यो पछिल्लो समयको घटनाहरूले चाहिँ त्यो परिस्थिति अथवा त्यो अवस्था सिर्जना गर्न खोजेको हो भन्ने कुरा चाहिँ मोटामोटी धेरै मान्छेहरूले आकलन गर्न सकेको चाहिँ देखिन्छ।
ती समूहहरूले तपाईँहरूको नाम पनि पटक पटक लिइराखेको, तपाईँहरूलाई पनि त्यहाँ मुछ्न खोजिराखेको देखिन्छ। यसको मूल कारणको विषयमा त तपाईँले भन्नुभयो, अझै तपाईँहरूलाई चाहिँ त्यसमा किन तान्न खोज्छन् र तपाईँहरू चाहिँ अब के त्यसको विरोध गर्नुहुन्छ?
त्यो चाहिँ स्पष्ट कुरा त त्यही हो। यो मुलुकमा रहेका शासकहरू, विशेष गरी मैले अघिदेखि मेन्सन गरेको साम्राज्यवादी शक्ति, साम्राज्यवादी शक्तिको उद्देश्य भनेको नेपालको केही मुठीभरका शासकहरूलाई आफ्नो भरण पोषणमा राखेर बृहत नेपाली नागरिकहरूलाई सधैँभरि ढाँटिराखौँ भन्ने सोच उद्देश्य उनीहरूको हुन्छ। त्यही उद्देश्य बोकेका साम्राज्यवादी शक्तिहरूको सपना र उनीहरूको उद्देश्य पुरा गर्न नदिनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर यो मुलुकमा चाहिँ अटल बनेर उभिएको छ। हिजो निर्वाचनभन्दा अगाडिको कुरा र निर्वाचन पछाडि उनीहरूको एउटा किसिमको विश्लेषण चाहिँ के थियो भन्दा निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाको नजिक पुग्न नदिए पछाडि यो आफै नासिएर मासिएर जान्छ, हाम्रो समस्या सदा सदाको निमित्त दूर हुन्छ, हाम्रो उद्देश्यहरू चाहिँ स्थापित हुन्छ भन्ने उनीहरूलाई लागेको थियो। तर फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसके पछाडि पनि हामीले हाम्रो जिम्मेवारीलाई हामीले भुलेन, हामीले हाम्रो कर्तव्यलाई भुलेनौँ, हामीले हाम्रो अभियानलाई चाहिँ भुलेनौँ र मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको हक हितको निमित्त हामीले समयमै गर्नुपर्ने ऐतिहासिक निर्णयहरू गर्दै हामी अगाडि बढ्यौँ। त्यसै कारणले गर्दाखेरि पनि साम्राज्यवादी शक्तिहरूलाई त्यो कुरा त मन परेको छैन कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो चुनावमा हराएपछि यिनीहरू चुप लागेर बस्छ कि भन्ने लागेको थियो उनीहरूलाई। निर्वाचन सम्पन्न भइसके पछाडि पनि गणितीय नतिजालाई एक ठाउँमा राखेर फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू र सङ्गठनले गर्नुपर्ने ऐतिहासिक निर्णयहरूमा चाहिँ काहीँ पनि कन्जुस्याइ नगरिकन सो काममा चाहिँ सो क्रियाकलापमा चाहिँ निरन्तर अगाडि बढेको र गर्नुपर्ने ऐतिहासिक निर्णयहरूमा चाहिँ नचुकिकन निर्णय गरेर अगाडि बढेको कारणले गर्दाखेरि पनि नफसाइकन नमिसाइकन त्यसरी जबरजस्ती तानेर नल्याएसम्म नहुने रहेछ भन्ने चाहिँ ठाउँमा उनीहरू पुगेको कारणले गर्दाखेरि पनि यो पछिल्लो समयको घटनाहरूमा पुनः मङ्गोल नेसनल अर्गनाइजेसनको नामलाई चाहिँ जबरजस्ती होइन त्यो विभिन्न किसिमका अतिवादी गतिविधिहरूमा चाहिँ जोड्ने षड्यन्त्र चाहिँ भएको चाहिँ हामीले महसुस गरेका छौँ।
ती जत्थाहरूले तपाईँहरूको नाम लिएर तपाईँहरूलाई आरोप लगाइराख्दाखेरि तपाईँहरू चाहिँ त्यो कुरामा चासो नदिकन तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाउनतर्फ तपाईँहरू अगाडि बढिराख्नु भएको छ देशैभरि। तपाईँहरूलाई टाउको दुखेको छैन यस्तो आरोप लाउँदै गर्दा?
यो चाहिँ हाम्रो चाहिँ राजनैतिक जीवनमा र मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा यो पहिलो कुरा थियो भनेदेखि हाम्रो निमित्त त्यो निकै ठुलो चासोको विषय नै बन्थ्यो, सँगसँगै त्यो निकै जटिल विषय पनि बन्थ्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षको चरणदेखि एमएनओ स्थापना हुँदै हामी यहाँसम्म आइपुग्दाखेरि हाम्रो त यो त पाइला पाइलामा हामीले चाहिँ सामना गरेर आएको चुनौतीहरू र पाइला पाइलामा फसाउन खोजेको ठाउँबाट संयमता अपनाएर आएको कारणले गर्दाखेरि पनि हाम्रो त त्यति धेरै ठुलो विषय चाहिँ बनेको छैन। हाम्रो अहिलेको मूल जिम्मेवारी भनेको मैले अघि बताइहालेँ, त्यसरी सोच्ने हुन्थ्यो भने, त्यसरी सोचेको हुन्थ्यौँ भने, त्यसरी सोच्न थाल्थ्यौँ भनेदेखि के हुन्थ्यो भन्दाखेरि हामीलाई पनि एक किसिमको आवेग आउन थाल्थ्यो होइन। फागुन 21 को निर्वाचनमा जनताहरूले हामीलाई निर्वाचित गरेन, अब जनताले अभिमत नै नदिएपछि जनताको पक्षमा किन बोल्नु भन्ने किसिमको चाहिँ थर्डहरू हाम्रो मानसिकतामा, हाम्रो मस्तिष्कमा त्यो कुराहरूले चाहिँ एक किसिमले चाहिँ विकसित रूप लिन सक्थ्यो। तर त्यो विषयहरूलाई भन्दा पनि हामीले हाम्रो प्रत्येक पाइलाहरूमा, हामीले हाम्रो प्रत्येक गतिविधिहरूमा हामीले जतिसुकै काम गर्दै अगाडि बढे तापनि ती प्रत्येक पाइलाहरूमा चाहिँ चुनौती नै चुनौती, त्यो किसिमको सङ्घर्ष नै सङ्घर्षको मैदानबाट चाहिँ अगाडि बढेर आउनुपर्ने भएको कारणले, अगाडि बढेर आएको अनुभव भएको कारणले गर्दाखेरि पछिल्लो समय देखा परेका यी घटना र परिघटना हाम्रो निमित्त अनौठो नौलो विषय होइन। हाम्रो मात्रै भूमिका यति हो कि हामीले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई हामीले हाम्रो आफ्नो नियमित कार्यक्रम मार्फत, हाम्रो नियमित गतिविधि मार्फत यो कुरालाई चिरफार गरेर जानुपर्छ। त्यसैको निमित्त मैले अघि तपाईँलाई बताइहालेँ कि हामी निर्वाचन जितेर अगाडि जान त सकेनौँ, गणितीय नतिजा त ल्याउन सकेनौँ, तर गणितीय नतिजा नल्याए तापनि एमएनओ र एमएनओको समग्र नेतृत्व पङ्क्ति, नेता तथा कार्यकर्ताहरूले आफ्नो अभियानलाई निरन्तर रूपमा होइन कर्तव्य ठानेर बृहत नेपाली नागरिकहरूको भविष्य हाम्रो काँधमा छ भन्ने कुरा महसुस गरेर त्यो ऐतिहासिक निर्णय गर्दै त्यो निर्णयहरूलाई कार्यान्वयन गर्दै अगाडि बढेको कारणले गर्दाखेरि पनि ती शासकहरूलाई पोलिराखेको छ, शासकहरूले अनेकौँ षड्यन्त्रहरू गरिराखेको छ। यस्तो परिस्थितिमा चाहिँ अहिले ती साम्राज्यवादी शासकहरूले एमएनओलाई अल्मल्याउनको निमित्त, अल्झाउनको निमित्त त्यो विभिन्न किसिमका बल्छीहरू थाप्छन् भने हामी त्यो बल्छी देखे पछाडि बल्छीसँग जोगिएर संयमता अपनाएर, सावधानी अपनाएर अगाडि बढ्ने हो भने हामीले हाम्रो नियमित कार्यक्रमहरू मार्फत चाहिँ यो किसिमको षड्यन्त्रहरूलाई भण्डाफोर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यो ढिलो या चाँडो एक न एक दिन त नेपालको बृहत नेपाली नागरिकले बुझ्छ नै बुझ्छ, बुझ्न कर लाग्छ नै लाग्छ, त्यो समय आउँछ नै आउँछ। यो चाहिँ गलत कुरा त सधैँभरि छोपेर राख्न त सकिँदैन, सत्य कुरा त एक न एक दिन त त्यो उजागर भएर आउँछ नै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो अभियानमा निरन्तर लागेका छौँ र यति बेला चाहिँ हामी त्यो विषयको चिरफार चाहिँ, त्यसको चिरफारको निमित्त हामी पनि सडकमा उत्रेर चाहिँ ठुल्ठुला आन्दोलन, विद्रोह, विरोध भन्दा पनि हामीले चाहिँ हाम्रो नियमित कार्यक्रम, विशेष गरी तपाईँले अघि जोड्दै गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्मोत्सव हाम्रो नजिकै आइपुगेको छ। यी कार्यक्रमहरूमा हामी व्यस्त भएर त्यो कार्यक्रमहरू मार्फत पनि हामीले बृहत नेपाली नागरिकहरूको हितको निमित्त गर्न सक्ने ऐतिहासिक कामहरू छन् र हामीमाथि लागेको विभिन्न किसिमका आक्षेप, आरोप र जबरजस्ती, मैले अघि पनि बताइहालेँ कि साम्राज्यवादी शक्तिहरूको निमित्त उनीहरूको विरुद्धमा लड्ने र उनीहरूको उद्देश्य सफल हुन नदिने। विशेष गरी अब चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो छिमेकी मित्र राष्ट्र चीन आज संसारको सुपर पावरको दौडमा अगाडि बढिराखेको छ। त्यसलाई नरुचाउने, त्यसलाई नपचाउने र त्यसलाई स्वीकार्न नसक्ने तिनै साम्राज्यवादी शक्ति र उनीहरूको उद्देश्यको विरुद्धमा, उनीहरूको त्यो षड्यन्त्रको विरुद्धमा चट्टान बनेर उभिने मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो माथि निरन्तर षड्यन्त्र हुन्छ। तर त्यो षड्यन्त्रको बावजुद पनि हामी निरन्तर अगाडि बढेका छौँ। हामी हाम्रो ड्युटीमा, हामी हाम्रो अभियानमा लाग्छौँ र यो विषयमा चाहिँ मैले अघि बताइहालेँ कि हामीलाई चाहिँ यस्तो किसिमको चुनौती, यो किसिमको षड्यन्त्र चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा पहिलो पटक र हाम्रो राजनैतिक जीवनमा पहिलो पटक भएको थियो भने पक्कै पनि त्यो विषयले हामीलाई अलिकति शोचनीय बनाउँथ्यो। तर हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक राजनैतिक अभियानमा, राजनीतिक कर्मीहरूको प्रत्येक पाइलामा यो चुनौतीहरू सामना गरेर आएको कारणले गर्दाखेरि यो हाम्रो निमित्त ठुलो कुरा होइन। तर यो षड्यन्त्र चाहिँ हामीले हाम्रो नियमित कार्यक्रममा, किनकि हामीले चाहिँ त्यसलाई फोकस गर्नुपर्नेछ होइन। समाज कता हिँड्दैछ भन्दाखेरि पनि त्यो समाजलाई हामीले के दिनको निमित्त के सङ्घर्ष गर्नुपर्छ, भन्ने कुरा चाहिँ हाम्रो प्रमुख सरोकारको विषय भएको कारणले गर्दाखेरि सो विषयमा चाहिँ हामी ध्यान केन्द्रित गरेर हिँडिराखेको अवस्था चाहिँ हो।
प्रवक्ताज्यू, महत्त्वपूर्ण विषयको खुलासा गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि यो पछिल्लो समयको विकसित घटना परिघटनाको विषयमा जानकारी गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।